कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराण अन्तर्गतको आजको यस पावन प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामीले शिव महापुराण अन्तर्गत वायवीय संहिताका कथाहरूलाई श्रवण गरिराखेका छौँ। हिजोको प्रसङ्गमा देवताहरूले ठूलो आराधना गरेपछि वायुदेव आएर उहाँले विभिन्न प्रकारका महिमाहरू श्रवण गराउन थालेको प्रसङ्गलाई श्रवण गरेका थियौँ। अब त्यस पश्चातका कथाहरूलाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। ओम नमः शिवाय। त्यसरी वायुदेवले त्यहाँ आएर उनीहरूलाई आशीर्वचन प्रदान गरिसकेपछि ती ऋषिहरूले भने, हाम्रो कल्याणका लागि तिमी यहाँ आएकाले हामी सबै सकुशल छौँ, हाम्रो तपस्या पनि उत्तम हुनेछ। अब पहिलेको कुरा सुन। हाम्रो हृदय अन्धकारले यथार्थ रूपमा ढाकिएको थियो। त्यसपछि हामीले विज्ञान प्राप्त गर्ने अभिलाषाले प्राचीन कालमा ब्रह्माको उपासना गरेका थियौँ। उनका शरणमा परेका हामी प्रति कृपा गर्दै ब्रह्माले हामीसँग भगवान शिव सबैभन्दा उत्तम हुनुहुन्छ, उहाँ नै परम कारण हुनुहुन्छ, उहाँलाई तर्कका आधारमा जान्न सकिँदैन। जो भक्ति सम्पन्न छ उसले मात्र उहाँको यथार्थ स्वरूपका विषयमा जान्न सक्दछ भन्ने कुरा बताउनुभयो। त्यो भक्ति पनि उहाँको कृपाबाट मात्र प्राप्त हुन सक्दछ र त्यही कृपाका प्रभावले परम आनन्द प्राप्त हुन्छ। यसै कारण उहाँको कृपा प्राप्त गर्नका लागि तिमीहरूले नैमिषारण्यमा यज्ञको आयोजना गर। त्यो धेरै लामो समयसम्म चल्ने यज्ञका माध्यमद्वारा सबैका परम कारण भगवान शिवको आराधना गर। यज्ञको अन्तमा भगवान शिवको कृपाले वायुले त्यहाँ आएर तिमीहरूलाई ज्ञानको उपदेश दिनेछन् तथा त्यसबाट तिमीहरूको कल्याण हुनेछ भनेका थिए। यस प्रकारको आज्ञा दिएर ब्रह्माले हामीलाई त्यहाँबाट पठाए। हामीले यो ठाउँमा तिम्रो प्रतीक्षा गर्दै 1000 अलौकिक वर्षको दीर्घकालीन यज्ञको अनुष्ठान गरिरह्यौँ। यसै कारण अहिले तिम्रो आगमन बाहेक अरू कुनै प्रार्थना गर्न योग्य वस्तु हाम्रो लागि रहेको छैन। सुतजीले भन्नुभयो, दीर्घकालीन यज्ञको अनुष्ठानमा लागेका महर्षिका यस प्रकारका कुरा सुनेर मनमा नै ज्यादै आनन्दित भएका वायुदेवता उनीहरूले घेरिएर त्यहीँ बसिरहे। यसपछि उनीहरूले आफ्नो जिज्ञासा व्यक्त गरेकाले उनीहरूको भक्तिभाव वृद्धिका लागि उनले भगवान शिवको सृष्टि लगायतका ऐश्वर्यका बारेमा संक्षेपमा बताउँदा भए। ती ऋषिहरूले भने, तिमीले ईश्वरको ज्ञान कसरी पाएका थियौ र तिमी कसरी ब्रह्माको शिष्य बन्यौ? वायुले भने, 19औं कल्पको नाम श्वेत लोहित थियो। त्यो कल्पमा ब्रह्माले सृष्टि गर्ने इच्छाले तपस्या गरे। उनको त्यो कठोर तपस्याबाट सन्तुष्ट हुनुभएका भगवान शिवले उनलाई दर्शन दिनुभयो। उहाँ अलौकिक यौवन अवस्था सम्पन्न त्यस्तो स्वरूप धारण गरेर ज्यादै सुन्दर श्वेत नाम भएका मुनिका रूपमा अलौकिक वचन बोल्दै उनको अगाडि जानुभयो। यसरी वेदहरूका अधिपति र सबैका पालक भगवान शिवको दर्शन पाएपछि गायत्री सहित ब्रह्माले उहाँलाई प्रणाम गरेर उहाँबाट उत्तम ज्ञान पाए। यसरी ज्ञान पाएका ब्रह्माले चराचर जीवहरूको सृष्टि गर्न थाले। त्यस समयमा साक्षात् भगवान शिवबाट ब्रह्माले ज्ञान पाएका थिए। यसै कारण मैले तपस्याको बलका आधारमा उनैबाट यो ज्ञान प्राप्त गरेको हुँ। ऋषिहरूले भने, तिमीले कुन ज्ञान पायौ जुन सत्यभन्दा पनि परम सत्य र कल्याणदायक छ तथा जसमा उत्तम निष्ठा राख्ने मनुष्यले परम आनन्दको प्राप्ति गर्दछ? वायुले भने, मैले प्राचीन कालमा पशुपतिको जुन ज्ञान पाएको थिएँ, सुख प्राप्त गर्ने अभिलाषा भएको मनुष्य त्यसमा धेरै निष्ठावान हुनुपर्दछ। अज्ञानबाट उत्पन्न भएको दुःख ज्ञानबाट हट्दछ। वस्तुको विवेकको नाम ज्ञान हो। प्रकृति, जीव र परमात्मा वस्तुका तीनवटा भेद हुन्। यी तीनवटालाई सिलसिलाबद्ध रूपमा पासो, पशु र पशुपति भनिन्छ।
ज्ञानीले यी तीनवटा तत्त्वलाई क्षर, अक्षर र ती दुईभन्दा अतीत भन्दछन्। अक्षरलाई पशु भनिन्छ भने क्षर तत्त्वको नाम पासो हो तथा क्षर र अक्षरभन्दा पनि पर जुन परम तत्त्व छ त्यसलाई पति वा पशुपति भनिन्छ। प्रकृतिलाई क्षर भनिन्छ भने जीवलाई अक्षर भनिन्छ तथा ती दुवैभन्दा अलग तत्त्वलाई परमात्मा भनिन्छ। मायाको नाम प्रकृति हो भने पुरुष त्यो मायाले यथार्थ रूपमा ढाकिएको हुन्छ। पाप र कर्मका आधारमा प्रकृतिको पुरुषसँग सम्बन्ध हुन्छ। भगवान शिव यी दुवैलाई अभिप्रेरित गर्ने ईश्वर हुनुहुन्छ। यो माया भगवान शिवको शक्ति भएकाले जीव त्यो मायाले ढाकिएको हुन्छ। यो चेतन जीवलाई ढाक्ने अज्ञानमय पासोलाई पाप भनिन्छ। त्यसबाट शुद्ध भएपछि जीव स्वतः शिव हुन्छ। त्यो विशुद्धता नै शिव तत्त्व हो। ऋषिहरूले भने यो सबैतिर व्याप्त भएको चेतनलाई मायाले ढाक्नुको कारण के हो? पुरुष किन मायाको जालमा पर्दछ? यहाँ पुरुष भन्नाले नारी र पुरुषका बीचमा रहेको आत्मालाई बुझ्नु पर्दछ। कुन उपायले त्यो आत्मा यानि कि पुरुष त्यो जालबाट मुक्त हुन्छ? वायुले भने व्यापक तत्त्वलाई पनि थोरै आवरण प्राप्त हुन्छ, किनकि कला लगायत पनि व्यापक रहेका छन्। त्यो आवरणको कारण भोगका लागि गरिएको कर्म हो। पाप नष्ट भएपछि आवरण हट्दछ। कला, विद्या, राग, काल र नियतिलाई कला लगायतका भनिन्छ। जसले कर्म फल उपभोग गर्दछ त्यसलाई पुरुष वा जीव भनिन्छ। त्यसमा नारी पुरुष सबै पर्दछन्। कर्म दुई प्रकारका हुन्छन्, जसलाई पुण्य कर्म र पाप कर्म भनिन्छ। पुण्य कर्मको फल सुख र पाप कर्मको फल दुःख हो। कर्म अनादि छ भने फल भोग गरिसकेपछि नष्ट हुन्छ। हुन त जड कर्मको चेतन आत्मासँग सम्बन्ध हुँदैन, तर पनि अज्ञानका कारणले जीवले त्यसलाई आफ्नो मानेको हुन्छ। भोगले कर्मको विनाश गर्छ भने प्रकृतिलाई भोग्य भनिन्छ तथा भोग उपभोग गर्ने साधन शरीर हो। बाहिरी इन्द्रियहरू र अन्तःकरण त्यसका ढोका हुन् तथा ज्यादै भक्तिभावले प्राप्त भएको भगवान शिवको कृपाका प्रभावले पाप नष्ट हुन्छ। पाप नष्ट भएपछि जीव शिव समान हुन्छ। विद्या जीवको ज्ञान शक्ति हो र कलाले उसको क्रिया शक्ति व्यक्त गर्दछ तथा रागले भोग गर्ने वस्तुका लागि क्रियामा लगाउँछ भने कालले त्यसमा व्यवधान उत्पन्न गराउँछ र नियतिले त्यसलाई नियन्त्रणमा राख्दछ। जुन अव्यक्त माया छ त्यो तीनवटा गुण सम्पन्न छ। त्यसैबाट जड जगत उत्पन्न हुन्छ र त्यसैमा विलीन हुन्छ। तत्त्वका ज्ञाताहरूले त्यो अव्यक्तलाई प्रधान र प्रकृति भन्दछन्। सत्व, रज र तमो गुण प्रकृतिबाट प्रकट हुन्छन्, किनकि यिनीहरू तोरीमा तेल रहे जस्तै गरी प्रकृतिमा सूक्ष्म रूपले रहेका हुन्छन्। सुख र त्यसको कारणलाई संक्षेपमा सात्विक भनिन्छ भने दुःख र त्यसको कारणलाई राजस भनिन्छ तथा जडता र मोहको कारण तमो गुण हो। सात्विकी वृत्तिले माथि लैजान्छ भने तामसी वृत्तिले तल लैजान्छ र राजसी वृत्तिले बीचैमा राख्दछ। पाँचवटा तन्मात्रा, पाँचवटा भूत, पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय, चित्त, बुद्धि, अहङ्कार र मन 24 तत्त्व हुन्छन्। यसरी विकार रहित प्रकृतिका विषयमा संक्षेपमा वर्णन गरियो। कारणका अवस्थामा रहे तापनि यसलाई अव्यक्त भनिन्छ र जुन समयमा यो शरीर लगायतका रूपमा कार्य अवस्थामा परिणत हुन्छ त्यस समयमा यसलाई व्यक्ताव्यक्त भनिन्छ। यसैले अव्यक्त नै कारण करण उनीहरूको आधारभूत शरीर तथा भोग्य वस्तु हो। ती ऋषिहरूले भने बुद्धि, इन्द्रिय र शरीर बाहेक कुनै आत्मा नाम भएको वस्तु जो छ भनिएको छ त्यसको यथार्थ स्थिति कहाँ रहेको छ, यानि कि त्यो आत्मा कहाँ बस्दछ? वायुले भने बुद्धि, शरीर र इन्द्रिय भन्दा अलग चेतन अवश्य छ। आत्मा नाम भएको कुनै पदार्थ निश्चय पनि विद्यमान छ, तर त्यसको अस्तित्वको कुनै कारण भेट्न धेरै कठिन रहेको छ। ज्ञानीले बुद्धि, इन्द्रिय र शरीरलाई आत्मा मान्दैनन्, किनकि बुद्धिको ज्ञान असीमित छ तथा त्यसबाट समग्र शरीरको एकैपटक अनुभूति हुन्छ। यसै कारण वेद र वेदान्तमा आत्मालाई पहिलेका विषयहरूको स्मरणकर्ता, जान्न योग्य, यो सबै पदार्थमा व्याप्त र अन्तर्यामी बताइएको छ। यो आत्मा स्त्री पुरुष वा नपुंसक केही पनि होइन तथा यो माथि अगल बगल तल र कुनै पनि ठाउँमा रहेको देखिँदैन। यो चलायमान सबै शरीरहरूमा अविचल, निराकार र अविनाशी रूपमा रहेको छ। ज्ञानीले निरन्तर चिन्तन गर्दा त्यो आत्मा तत्त्वसँग साक्षात्कार गर्न सक्दछन्।
अथवा त्यसको अनुभूति गर्न सक्दछन्। दुःखले परिपूर्ण भएको र अस्थिर भएको यो जुन जीवन रहेको छ, जीवको जुन यो शरीर रहेको छ, यो भन्दा धेरै अशुद्ध केही छैन। अर्काको अधीनमा पनि यही छ, दुःखले भरिएको पनि यही छ, स्थिर पनि यो छैन। यो शरीर नै सङ्कटहरूको आदि कारण हो। यसै कारण शरीरले सम्पन्न भएको जीव आफ्नो कर्म अनुसार सुखी दुखी र अविवेकी हुन्छ। जसरी पानी लगाएको खेतमा टुसा पलाउँछ, त्यसै गरी अज्ञानले ढाकिएको कर्मले नयाँ शरीर जन्माउँछ। यसै कारण यो शरीर धेरै दुःखहरूको घर हो। यसको मृत्यु पनि सुनिश्चित रहेको छ। भूतकालमा धेरै शरीर नष्ट भएर भविष्यमा हजारौं शरीर उत्पन्न हुन्छन्। तिनीहरू आएर जुन समयमा वृद्ध हुन्छन् त्यस समयमा जीवले तिनीहरूलाई परित्याग गरिदिन्छ। यो संसारमा कुनै पनि जीवात्मालाई एउटै शरीरमा अन्तकालसम्म बस्ने अवसर प्राप्त हुँदैन। यो संसारमा जुन स्त्री पुत्र बन्धु बान्धवहरूसँग भेटघाट हुन्छ, ती बाटामा हिँड्दा भेटेको अर्को बटुवा जस्तै हुन्। जसरी नदीले एक ठाउँबाट एउटा काठ अर्को ठाउँबाट अर्को काठ बगाउँछ, ती दुवै काठ कतै केही समयका लागि एकै ठाउँमा रहन्छन् र फेरि छुट्टिन्छन्। त्यसै गरी जीवको भेटघाट पनि संयोग र वियोग सम्पन्न हुन्छ। यो समग्र ब्रह्माण्डमा रहेका ब्रह्मादेखि स्थावर प्राणीसम्मका सबै जीवलाई पशु भनिन्छ। ती सबै पशुहरूका लागि यो उदाहरण वा दर्शनशास्त्र बताइएको हो। यी जीवले पासोमा बाँधिएर सुख र दुःख भोग गर्ने भएकाले यिनीहरू सबैलाई पशु भनिएको हो। कुनै न कुनै रूपमा सम्पूर्ण प्रकारका प्राणीहरू पशु हुन् र यी सम्पूर्ण पशुहरूका शरीरमै रहनुभएका आएर बस्नुभएका जो आत्मा हुनुहुन्छ अथवा चराचर सम्पूर्ण जगतलाई आफूलाई आफूमा धारण गर्नुभएका सबैका मालिक स्वरूप हुनुभएका जो यी पशुहरूका मालिक हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, रक्षाकर्ता हुनुहुन्छ, पिता हुनुहुन्छ, उहाँ नै पशुपति हुनुहुन्छ। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, आजको प्रसङ्गमा हामीले श्री महादेवका दिव्य लीलाहरूलाई श्रवण गर्यौं। भोलिका श्रृङ्खलामा पुनः यस पश्चातका भव्य लीलाहरू लिएर उपस्थित हुनेछौँ। देवादिदेव गौरीशङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम नमः शिवाय। हर हर महादेव शम्भो।